बुढानीलकण्ठ नगरपालिका, जुन काठमाडौँ उपत्यकाको उत्तरी भागमा पर्ने एउटा महत्त्वपूर्ण नगरपालिका हो। यो काठमाडौँ जिल्लाको संरचनाभित्र पर्दछ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिले चर्चित नगरपालिका हो।
हाम्रो यो बुढानीलकण्ठ 9 चाहिँ महानगर 4सँग धेरै जोडिन्छ, काठमाडौँ महानगरपालिकासँग, र केही भाग बुढानीलकण्ठ 10 र 8सँग पनि जोडिन्छ। त्यस कारणले पनि यो अलिकति महानगर भनेको विकासकोले छोइसकेको हो र त्यसबाट बिस्तारा यो बुढानीलकण्ठ नगरपालिकातिर सरेको अवस्था हो। यो ठाउँ चाहिँ अलिक व्यापार व्यवसायतिर बढी लम्किसकेको वडा हुने कारणले यहाँभित्र घरहरू अलिक बाक्लो बस्ती हुन थालिसकेको छ। घर भाडामा लगाएर आउने करहरू, व्यापार व्यवसायमाबाट प्राप्त हुने कर, स्थानीय अलि ठुला व्यवसाय जस्तो हाम्रो नजिकै हेम्स हस्पिटल देख्न सकिन्छ, जस्ता ठुला संस्थाहरू जसले चाहिँ 9 नम्बरको भूगोलबाट चाहिँ आफ्नो व्यवसाय अघि बढाइरहनु भएको छ, तीबाट पनि विशेष गरी हाम्रो आय स्रोत चाहिँ व्यापार व्यवसायबाट उठ्ने कर नै धेरै मात्रामा आउने गर्छ।
यसको नाम प्रसिद्ध बुढानीलकण्ठ मन्दिरबाट आएको हो, जहाँ शेषनागमाथि शयन गरिरहेका विष्णुको विशाल मूर्ति अवस्थित छ। काठमाडौँ उपत्यकाको उत्तरमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज सीमा जोडिएको छ भने 34.2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। समुद्री सतहबाट 1350 मिटर उचाइमा रहेको पूर्वमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, पश्चिममा टोखा नगरपालिका, उत्तरमा नुवाकोट जिल्ला र दक्षिणमा काठमाडौँ महानगरपालिका जस्ता सीमाहरूले छोएका छन्।
मिड पोइन्टमा भएको एउटा वडा छ यो चाहिँ मेन बाटोमा छ यो। यसले चाहिँ लगभग त्यो हाम्रो चारवटा वडा पनि भेटेको छ र मुख्य सडक र बुढानीलकण्ठ पनि मेन मन्दिर पनि यही वडाको भएको कारणले गर्दाखेरि चाहिँ एउटा व्यावसायिक नै छ। पसल, सटर पसलहरूबाट, अरू व्यवसायहरूबाट अनि राजस्व कुरा र अब यही अरू एक दुईवटा माध्यमहरू पनि छन् यहाँ। मेन मुख्य त हाम्रो यही व्यावसायिक घर नै अलिकति छ त्यसमा।
2021 को जनगणना अनुसार यो नगरपालिकामा करिब 1,53,000 मानवीय बसोबास गर्दछन्। यहाँ विभिन्न जात जातिका मानिसहरूको सह अस्तित्व पाइन्छ। बुढानीलकण्ठको प्रमुख आकर्षणहरूमध्ये बुढानीलकण्ठ मन्दिर, जुन विष्णुको 5 मिटर लामो मूर्ति नेपालको प्राचीन मूर्तिकलाको उत्कृष्ट नमुना हो। अर्को आकर्षण भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, जुन पर्यटकहरूका लागि पदयात्रा, वन्यजन्तु अवलोकन र प्राकृतिक सौन्दर्यको केन्द्र हो।
नमुना विद्यालय बन्दैछ, पार्कहरू त्यही तीव्र गतिमा बन्दैछ। हाम्रै आफ्नै प्रशासनिक भवनमा अब हामी केही समयमा, केही एक वर्षको बिचमा जाने र भाडामा बस्नेबाट हामी अवस्था छैन। आफ्नै वडा कार्यालयको प्रशासनिक भवनबाट हामी सेवा दिने तयारीमा लागिरहेका छौँ। र सबैभन्दा ठुलो खुसीको कुरा अहिले देख्नुहुन्छ, अर्को एउटा बाटो खोलिरहेछ, मेन बाटोबाट खोल्छ, तपाईँ फिल्डमै हुनुहुन्छ, फिल्डमै हामी तपाईँले मेरो इन्टरभ्यू गरिरहनु भएको छ। र त्योभन्दा पनि नगर स्तरीय खेल मैदान पनि बन्दैछ र ती पारदर्शीका कुराहरू रह्यो र शिक्षा र स्वास्थ्य हाम्रो मुख्य विषय पनि भएको भएर यसलाई चाहिँ हामीले अब एउटा स्वास्थ्य चौकी चाहिँ बनाउने तयारीमा छौँ। यो पटक हामी भवन बनाउँछौँ र बिस्तारै स्वास्थ्यलाई पनि हामी त्यति नै प्रभावकारी रूपमा अगाडि बढाउँछौँ।
यस नगरपालिकामा सरकारी र निजी क्षेत्रका विद्यालय तथा महाविद्यालय प्रशस्त छन्, जुन राजधानी काठमाडौँकै महत्त्वपूर्ण विद्यालय महाविद्यालयहरूभित्र पर्दछ। स्वास्थ्य सेवाका लागि काठमाडौँ जिल्लाकै चर्चित अस्पताल यस पालिकाभित्र पर्दछ।
2 वर्ष अवधिमा पनि हामीले गर्दाखेरि यही अब प्रशासनिक भवन, वडा कार्यालयको प्रशासनिक भवन बनाउनलाई हामीले सफलता गऱ्यौँ। त्यसपछि हामी अर्को हाम्रो सामुदायिक भवन यहीँ नजिक छ, पाँचौँ सामुदायिक भवन, कला संस्कृतिसँग झल्क्ने हिसाबले त्यो बनायौँ। अब बाटोहरू धेरैजसो बाटोहरू विस्तार हामीले गऱ्यौँ। त्यसपछि अर्को बाटो सानतिना बाटोहरूमा पनि हामीले ब्लक ढुङ्गा, त्यसपछि के भन्छ पिच होइन, त्यो खालको हामीले कामहरू गरेका छौँ। अब खानेपानीको व्यवस्थापन गरेका छौँ। त्यो खानेपानी हामीले त्यो बोरिङ गरेर यो जुन यो भाग त्यो अग्लो अग्लो भागभन्दा उच्च भागमा चाहिँ हामी त्यो खालको पानी वितरण गरेका छौँ। र अनि महिला लक्षित कार्यक्रमहरू तालिमहरू दिएका छौँ र युवा लक्षितहरू कार्यक्रमहरू पनि गरेका छौँ। ती खालको कार्यक्रमहरू सरसफाइ भयो, खानेपानीलाई हामी व्यवस्थित गर्ने किसिमकोहरू र खानेपानीले हाम्रो के भन्छ ट्याङ्की पनि निर्माण गरेका छौँ। अब बोरिङ एउटा टोल टोलमा सानो सानो त्यो टोल टोलमा पनि हामी बोरिङ गरेर आवश्यक परेको ठाउँमा बोरिङ गरेर पनि पानी खुवाउने वितरणहरू गरेका छौँ।
कृषि, पर्यटन, साना व्यवसाय र सेवा क्षेत्र यहाँका प्रमुख आर्थिक आधारहरू हुन्। सहरीकरणका कारण रियल इस्टेट व्यवसाय पनि फस्टाएको नगरपालिका हो बुढानीलकण्ठ नगरपालिका।
स्थानीय आय स्रोत भन्नाले अब हाम्रो नगरपालिकाको हकमा चाहिँ हाम्रो विशेष गरी यो व्यवसाय दर्ता, घरबालको कर, त्यस पछाडि हाम्रो स्थानीय अरू बालुवाहरूको करहरू नै बेसिकल्ली हो। तर धेरै समग्रमा चाहिँ सम्पत्ति कर र घरबार कर चाहिँ स्थानीय आय स्रोत अन्तर्गत पर्छ।
यातायातका हिसाबमा काठमाडौँको अन्य क्षेत्रसँग राम्रो सडकीय सम्पर्क रहेको छ। सार्वजनिक सवारी साधनको सहजताले नगरपालिकाभित्र आवत जावत धेरै सजिलो भएको छ।
पहिला पनि राम्रै काम भएको थियो र अहिले पनि राम्रै कामहरू भइरहेछ।
हजुर।
विकास निर्माणको कामहरूमा अब पहिला त स्थानीय सरकार थिएन, अब अहिले स्थानीय सरकार भएपछि विकास निर्माणको काममा बाटो ढलको कामहरू प्रायः जसो पहिला सबै कामहरू त स्थानीय निकाय नहुँदाखेरि त बजेट पनि थिएन होइन। अहिले त बजेट पनि राम्रै निकासहरू भइरहेछ, कामहरू राम्रै भइरहेछ। पहिला पनि भइरहेको थियो र अहिले पनि राम्रै कामहरू हुँदै गइरहेछ। छन् केही कामहरू अझै पनि गर्न बाँकी छन्।
मेन कुरो चाहिँ खानेपानी नै हो एउटा मुख्य। उनीहरूले चाहिँ हामीलाई जनतालाई सुविधा दिनुपर्ने। अनि एउटा मलाई चित्त नबुझेको कुरो भने चाहिँ फोहोर मैला व्यवस्थापनमा अहिले निजी क्षेत्रलाई दिएको छ। वडाले त्यसमा अब निजी क्षेत्रले चाहिँ जति मन लाग्यो त्यति पैसा उठाएको छ, महिना 500 रुपियाँ दिइरहेको छ। त्यो चाहिँ कसरी गर्ने, नगरपालिकाले गर्ने कि वडाले गर्ने हो कि? अब हामी चाहिँ महिना 500 तिर्ने, अनि वडाले चाहिँ हामीसँग चाहिँ कर असुल तहरुबाट पनि गरेको हुन्छ। त्यो चाहिँ नि अलिकति नगरपालिकाले अथवा वडाले ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ मलाई।
पहिला यहाँ चाहिँ नि पोल पोलमा बत्तीहरू थिएन। त्यति बेला चाहिँ बुढापाकादेखि लिएर यहाँनिर चाहिँ हाम्रो विभिन्न हिन्डुल गर्ने चेलीबेटीहरूलाई एकदमै होइन अब डर हुन्थ्यो होइन, उनीहरूलाई त्रास हुन्थ्यो। किनभने यो राति हिँड्दाखेरि भयो, तपाईँको कोही कामबाट फर्किँदै गरेको अवस्थामा उनीहरूलाई यहाँनिर अब विभिन्न हुनसक्छ यहाँ काठमाडौँ, त्यस कारणले त्यो हुने दुर्घटनाबाट चाहिँ उहाँहरूलाई जोगिएको छ यो बत्ती हालेकोले गर्दाखेरि। अनि रोडहरू एकदमै राम्रो छ देखि लिएर हामी व्यवसायीहरूलाई पनि उहाँहरूले समग्रमा सबै कुरा राम्रै गर्नुभएको छ।
बुढानीलकण्ठ नगरपालिका 13 वडामा विभाजित छ भने बुढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारी हुन् भने उपप्रमुख अनिता लामा हुन्।
नमस्कार, जनआवाज जनप्रतिनिधिमा स्वागत छ। म वसुधा केसी। स्थानीय सरकारको परिकल्पना हाम्रो संविधानमा त्यत्तिकै गरिएको होइन। विकास निर्माण र सुशासनमा केन्द्रमुखी चरित्रले दिक्क भएका आम नागरिकको मुद्दालाई सहज बनाउन, गाउँ गाउँमै सिंहदरबारको अनुभूति गराउन स्थानीय तहको अभ्यास त सुरु गरियो, तर आज नागरिकले आशा र कल्पना गरे अनुसारका हाम्रा स्थानीय सरकारले काम गरिरहेका छन् त? नीति र विधि अनुरूप स्थानीय तह चल्न सकेका छन् त? स्थानीय तहमा बढेका व्यथिति, नागरिकले भोगिरहेको समस्या र जनप्रतिनिधिहरूलाई खबरदारी गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सुरु गरेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारी। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। प्रमुखज्यू, स्वागत छ।
ल, धन्यवाद हाम्रो यो टेलिभिजनलाई।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, जनप्रतिनिधि चुनेर आउनु भएको यतिका समय भइसक्यो, तपाईँका पछिल्ला काम कारबाहीहरू कसरी अघि बढिरहेका छन् र स्थानीय तहमा तपाईँले के कस्ता समस्या चुनौतीहरू देख्नुभयो त?
अब जुन जनप्रतिनिधि भएर आइसकेपछि जनताको पूर्ण आफ्नो कर्तव्य भनेको के हो भन्दा चाहिँ नागरिकहरूलाई सुविधा दिने हो। त्यो नागरिकहरूलाई सुविधा दिनका लागि करिब करिब जनप्रतिनिधि भएर आइसकेपछि म लगायत हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरू साह्रै चिन्तित हुनुहुन्छ, कसरी नागरिकलाई सुविधायुक्त बनाउने र नागरिकहरूलाई कसरी हुन्छ सो एकदमै सरल तरिकाबाट विकास निर्माणका कामहरू अगाडि बढाउने र विकास निर्माणका काम सँगसँगै अब हामी विभिन्न हुन्छ हामीहरूको फोहोर मैला, त्यसै गरी खानेपानी, शिक्षा, स्वास्थ्य अनि वातावरण, यी कुराहरूका लागि हामीहरूले विभिन्न विषयगत समितिहरू बनाएका छौँ। त्यो विषयगत समितिले करिब करिब आफ्ना कामका जिम्मेवारीहरू अगाडि बढाएको छ। त्यसले गर्दाखेरि पनि सबै विषयगत साथीहरू, जनप्रतिनिधि साथीहरू, कार्यपालिकाको जुन साथीहरू, कर्मचारी साथीहरू सबै हामी एकजुट भएर मिलेर अगाडि बढेका छौँ बुढानीलकण्ठ नगरपालिकामा। त्यसले गर्दाखेरि पनि कामको त्यस्तो समस्या छैन हामीमा।
हजुर, मुख्य मुख्य समस्या चुनौतीहरू चाहिँ के के छन् त बुढानीलकण्ठ नगरपालिकाभित्र?
अब मुख्य चुनौती भने त करिब करिब अहिले टटकारो रूपमा देखिनु भने दुईटा कुराहरू छ, एउटा खानेपानी र अर्को फोहोर मैला, यो दुईटा मात्रै हो।
हजुर।
किनकि हामीहरूले शिक्षालाई प्राथमिकता बढी दिएका छौँ बुढानीलकण्ठ नगरपालिकामा, त्यसले गर्दाखेरि स्वास्थ्यलाई पनि दिएका छौँ। यहाँहरूलाई सर्वविदितै छ, हामीले नगर हस्पिटलको 2081 साल वैशाख 1 गते नगर हस्पिटलको अहिलेको जुन प्रधानमन्त्री केपी शर्मा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट हामीहरूले त्यसको उद्घाटन गरेका छौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि पनि अब हस्पिटल चाहिँ नि हामीहरूले अब कसरी चलाउने भन्ने विषयमा हामी बढी चिन्तित छौँ। हस्पिटलमा अहिले जुन नागरिकसँग सरोकार राख्ने सामान मेसिनहरू अहिले हामीले धमाधम फिट गर्दैछौँ र केही समयपछि हामी नागरिकहरूलाई स्वास्थ्यको लागि एकदम सुलभ तरिकाबाट उहाँहरूको स्वास्थ्य चेकअप गराउँछौँ।
जाँच गराउँछौँ।
हजुर, यो स्वास्थ्यसँग सम्बन्धित समस्या त छँदैछ, त्यसमा पनि तपाईँ चुनेर आउनुभन्दा अघिल्लो पटकदेखि नै खानेपानीको समस्या चाहिँ जटिल रहेको छ सो नगरपालिकामा भनिएको छ। यो चाहिँ पूर्ण रूपमा चाहिँ खानेपानी त्यहाँको स्थानीयले खानेपानी पाउने चाहिँ कहिले हो त?
यो यस्तो हो, यो एउटा कुरो के हुन्छ भनेर भन्दाखेरि अब खानेपानी कहिले पाउने भन्ने विषयमा नागरिकको चेतनाहरू कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ नि हामी लागिरहेका छौँ। अहिले करिब करिब विष्णुमती विष्णुद्वार र बुढानीलकण्ठ नगरपालिकाभित्र जुन राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज छ, त्यो हाम्रो पानीको मेन स्रोत चाहिँ नि त्यही नै हो।
हजुर।
किन भन्दाखेरि यतापट्टि मोहन पोखरी छ, यता विष्णु पादुका छ। त्यो दुईटा मुहानलाई एकीकृत गराएर हामीले एकीकृत खानेपानी योजनाको कुराहरू अगाडि बढाएका छौँ। त्यसको अहिले आइए हुँदैछ। यो आइए सकिने बित्तिकै हामी डिपिआर बनाउन लाग्छौँ र त्यो समयमा हामीले नागरिकहरूसँग भनेका छौँ, तपाईँहरूलाई हामीहरूले हाम्रो प्रतिबद्धता पत्र छ, प्रतिबद्धता पत्रमा हामीहरूले खानेपानी लगायत धेरै कुराहरू हामीले प्रतिबद्धता पत्रमा हामीहरूले छापेका छौँ।
हजुर। हजुर।
तर खानेपानीको विषयमा चाहिँ हामीले के भनेका छौँ भन्दा चाहिँ एक घर एक धारा, तर हावा आउने धारा होइन, पानी सहितको धारा दिन्छौँ भनेर हामीले प्रतिबद्धता गरेका छौँ।
हजुर। यो हजुरको कार्यकालमा पुरा होला या अझै कुर्नुपर्छ त्यहाँका स्थानीय?
होइन, एउटा कुरो के छ भन्दा चाहिँ अहिले हामीहरूले धेरै ठाउँमा जमिन भित्रबाट पानी निकालेर करिब करिब एउटाले 1200 घरधुरी र अर्कोले करिब करिब त्यही 1500-1600 घरधुरीलाई खुवाउने र अर्को बोरिङले करिब करिब फेरि हामीहरूले त्यही 800 घरधुरी र अहिले पनि करिब करिब हाम्रो जोरधारा, त्यसै गरी मनोकामना हाइटको धारा, अनि त्यसै गरी बिन्दवासिनी अनि कपन्टार खानेपानी आयोजना भनेर हामीहरूले धेरै आयोजनाहरू सञ्चालन गरेका छौँ।
हजुर।
त्यो पर्याप्त मात्रामा भएको छैन। त्यो पर्याप्त मात्रामा पुर्याउनका लागि पनि अहिले हामी मेलाम्ची खानेपानी पनि त्यत्तिकै रूपमा टटकारो रूपमा हामी मेलाम्ची खानेपानीसँग पनि वार्ता गरिरहेको छौँ, लागिराखेका छौँ।
हजुर, लागि पर्नु भएको छ जे होस्। हजुर। हजुर, यी यस्ता आयोजनाहरू लगायत अन्य विकास निर्माणका आयोजनाहरूको आय स्रोत चाहिँ कसरी जुटाउनुहुन्छ तपाईँहरूले?
यस्तो हो, अब एउटा कुरो के हुन्छ भन्दा चाहिँ करिब करिब अहिले यो देशमा 3 तहको सरकार छ।
हजुर।
एउटा स्थानीय सरकार, अर्को प्रदेश सरकार र अर्को सङ्घीय सरकार। तिनवटा सरकारको बिचमा समन्वय गराएर हामीहरू अगाडि बढिरहेका छौँ र विकास निर्माणका कामहरू पनि त्यही रफ्तारले अगाडि बढाइरहेका छौँ। अब यहाँलाई मैले आज पनि भने, आज अस्ति हामीहरूले एउटा नयाँ बाटो खोलेका छौँ, त्यो सूर्य टोबाको कम्पनीबाट।
हजुर।
त्यो कम्पनीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किन भनेर भन्दाखेरि हाम्रो त्यहाँ 3 आना मात्र जग्गा थियो, तर उहाँहरूले 14 आना जग्गा दिएर नागरिकहरूलाई, पासीकोटवासीलाई त अति उपयुक्त बाटो अस्ति हामीले खोलेका छौँ। किन भन्दाखेरि अहिले चपली घुम्तीबाट ओर्लिने एउटा मात्र बाटो थियो, त्यो बाटो यति खतराजनक थियो कि दुईतिर आएको दायाँ बायाँबाट आएको गाडी त्यहाँबाट देखिन सक्ने थिएन। फेरि त्यो बाटो करिब करिब उकालो छ, त्यो नयाँ ड्राइभिङ गर्ने र अलिकति 60 वर्षभन्दा माथि उमेर भएको नागरिकहरूले उहाँहरू अत्तासिनुहुन्थ्यो त्यहाँ। किन भन्दा चाहिँ दायाँ बायाँको गाडी नदेख्ने कारणले गर्दाखेरि कहिले ब्याक भएर जाने र एक्सिडेन्ट बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ नि अहिले हामीले तत्कालीन नयाँ बाटो खोलेका छौँ। र त्यस
अब त्यस्ता नियति भोग्नु पर्दैन भन्नुहुन्छ त्यहाँका जनताले।
होइन, त्यस्तो समस्या भोग्नु पर्दैन, किनकि हामीहरूको 1 करोड रुपियाँ त्यो बाटाका लागि छुट्याएका छौँ र त्यहाँ सानो कलभर्ट पनि बनाउनु पर्छ।
हजुर।
त्यो केही महिनामै हामी त्यो सम्पन्न गर्छौँ।
अर्को के छ भने नि प्रमुखजी, हामीले विभिन्न ठाउँहरूमा चाहिँ जनप्रतिनिधि जनप्रतिनिधिबीच चाहिँ मत भिन्नता वा बाजिएको वा दलगत रूपमा वा स्वतन्त्र रूपमा भनेर कुनै योजनाहरू निर्माण गर्दाखेरि चाहिँ त्यसमा विभाजन आउने वा कर्मचारी कर्मचारी बीच मनमुटाव हुने त्यस्तो हामीले धेरै सुनिरहेछौँ नि। अहिले बुढानीलकण्ठमा चाहिँ कस्तो छ त्यसमा चाहिँ?
होइन, मेरो विषयमा त्यहाँ करिब करिब हेर्ने हो भने हामी 3टा दलले चुनाव जितेका छौँ।
हजुर।
एउटा नेकपा एमाले र अर्को नेपाली काङ्ग्रेस र एउटा वडामा चाहिँ स्वतन्त्रले जित्नु भएको छ होइन।
हजुर।
हामी तिनैजना त्यस्तो मतभेद हामी बिचमा छैन।
कति पालिकाहरूमा हामीले देखिरहेछौँ नि स्वतन्त्रले हस्तक्षेप गर्ने वा राजनीति दलबाट आएकाहरूले हस्तक्षेप गर्ने, विकास निर्माणका आफू अनुकूलकाहरूलाई दिने, त्यस्ता धेरै सुनेका छौँ नि, तर बुढानीलकण्ठमा त्यस्तो पाउनु भएको छैन अहिलेसम्म।
होइन, हाम्रो त्यस्तो छैन, कुनै त्यस्तो छँदै छैन हाम्रो।
हजुर।
आज पनि हामीले स्वास्थ्य मन्त्री प्रदीप पौडेल होइन, अनि प्रदेश खानेपानी मन्त्री श्यामबहादुर खड्का ज्यू र उता टोखा नगरपालिकाका जनप्रतिनिधिहरू र यता बुढानीलकण्ठको नगरपालिका जनप्रतिनिधिहरू गरेर आज बिहान हामीले विष्णुमती कोरिडोरको पनि शुभारम्भ गरेका छौँ।
हजुर। हजुर।
अब त्यो पनि हामी बाटोहरू अगाडि बढाउँछौँ। हाम्रो त्यस्तो दुविधाहरू छैन। जनप्रतिनिधिहरूको बिचमा एकले अर्कालाई सहयोग गरेर जाने, चुनावको जब चुनाव आउँछ त्यो बेला आफ्ना आफ्ना दललाई समाउने, अहिले चाहिँ नि नागरिकहरूको समस्या समाधान गराउनका लागि हामी एकजुट भएर लाग्नुपर्छ भनेर अहिले हामी त्यसरी एकजुट भएर लागेका छौँ।
हजुर, यी यस्ता योजनाहरू चाहिँ अघि बढाउनको लागि वडा तहको भूमिका पनि महत्त्वपूर्ण नै हुन्छ। कतिपय स्थानीय तहमा चाहिँ जनगुनासा के छन् भने यस्ता पूर्वाधारहरू निर्माण नहुनुमा चाहिँ वडा तहमा हस्तक्षेप हुने वा विभिन्न योजनाहरू चाहिँ कटौती भएको पाइएको छ, त्यही कारणले पनि विकास निर्माण भएन भन्ने जनगुनासाहरू पनि छन्। त्यस्तो कतिको पाउनु भएको छ?
अब त्यो अन्य नगरपालिकाहरूमा त्यस्तो होला, तर हाम्रो बुढानीलकण्ठ नगरपालिकामा त्यस्तो छैन। हामीहरूले करिब करिब यो असार 26 गते परिषद सम्पन्न गरेका छौँ।
हजुर।
त्यो परिषदमै हामीहरूका योजनाहरू सबै तय हुन्छ र त्यो त्यस्तो कटौती भन्ने हुँदै हुँदैन।
हस्तक्षेप कटौती भन्ने छैन, त्यस्तो हुँदैन। हजुर।
बरु अझ अब अहिले यो हिउँदे नगरसभा आउँदैछ, पर्सि 24 गते हामीले गर्दैछौँ।
हजुर।
त्यो अधुरा भएका योजनाहरूलाई सम्पन्न गराउनका लागि कसरी कुन बजेटहरू खर्च हुँदैन, कुन बजेट तान्दाखेरि त्यो योजना सम्पन्न हुन्छ भन्ने विषयमा चाहिँ नि हामी अगाडि बढेका छौँ।
त्यही त, ठेक्कापट्टा गर्दाखेरि चाहिँ आफू अनुकूललाई दिने वा पार्टीगत रूपमा चाहिँ त्यसरी गरिने भन्ने जनगुनासाहरू पनि सुनिन्छ यता कता।
होइन, यस्तो हुन्छ। अब पहिलाको विषयमा त्यस्तो ठेक्कापट्टा आफन्तहरूलाई पार्ने यता थियो होइन, अहिले त त्यो सम्भावनै छैन।
हजुर हजुर।
किन भनेर भन्दा पहिलाको जस्तो सिलबन्दी खाम गरेर टेन्डर हाल्ने होइन। अहिले त हामी कम्प्युटरबाट नै टेन्डर राख्छौँ, कसले पार्यो कसले के गर्यो भन्ने विषयमा चाहिँ नि अन्तिममा मात्र टेन्डर खोलिसकेपछि थाहा हुन्छ।
त्यसमा पनि भ्रष्टाचारको अलिअलि त गन्ध आउला नि है, के के छ?
त्यो भ्रष्टाचार तपाईँलाई म के भन्छु भनेर भन्दाखेरि अहिले बुढानीलकण्ठ नगरपालिकामा जुनसुकै टोलमा जनभेला हुँदाखेरि, नागरिकहरूको भेला हुँदाखेरि मैले के भनेको छु भन्दा चाहिँ नि भ्रष्टाचार मुक्त नगरपालिका बनाउनका लागि नागरिक पनि लाग्नुपर्छ, जनप्रतिनिधि पनि लाग्नुपर्छ र कर्मचारीहरूलाई सचेत पनि बनाउनुपर्छ भन्ने विषयमा हामी त्यसरी लागेका छौँ।
हजुर। हजुर।
र यहाँहरूलाई थाहा हुनुपर्छ, करिब करिब हामी यदि कसैले घुस माग्यो भने त्यो कर्मचारीलाई त्यहाँबाट सिधै उठाउनुहोस् र म मेयरको कोठामा ल्याउनुहोस् भनेर मैले नागरिकहरूलाई पनि भनेको छु। र अर्को होइन, यदि उहाँले घुसै खान माग्नुभयो, भ्रष्टाचार गर्नु खोज्नुभयो भने पैसा उहाँलाई दिनुहोस्, केही फरक पर्दैन। तर उहाँलाई दिएको पैसाको तपाईँले नम्बर चाहिँ नि नोट गरेर टिप्नुहोस्।
प्रमाण चाहियो। हजुर। त्यो भयो भने के तपाईँले कारबाही गर्न वा निलम्बित गर्न सक्नुहुन्छ त?
होइन, यस्तो हो, एउटा कुरो के हुन्छ भनेर भन्दा चाहिँ नि करारका कर्मचारी हो भने तुरुन्तै हामी उहाँलाई रेस्टिकेट गरिहाल्छौँ।
हजुर। हजुर।
यदि थायी कर्मचारी हो भने उहाँ पहिला कतै कताबाट आउनु भएको छ त्यो ठाउँमा हामी रिटर्न गर्छौँ। त्यसले गर्दाखेरि भ्रष्टाचार जुन मुक्त नगरपालिका बनाउनका लागि हामी त्यसरी पनि लागेका छौँ। अर्को कुरो नागरिकहरूलाई पनि भनेको छु मैले, घुस खान भन्दा घुस दिने त्यो चाहिँ नि महापाप हो भनेर पनि भनेको छौँ।
भनिँदै त आएको छ, सुशासनका नाराहरू त घन्किरहेछन्, तर त्यो चाहिँ कार्यान्वयन पूर्ण रूपमा भएको छ कि छैन भन्ने वा त्यस भएको खण्डमा कारबाही तुरुन्तै गर्नु सक्नुहुन्छ वा त्यस्तो के छ?
होइन, यस्तो पनि हुन्छ। होइन, त्यो खायो भने अहिले पनि हामीले 2-3 जनालाई कारवाही गरिसकेका छौँ किन भनेर भन्दाखेरि जो मान्छे राम्रा काम गर्छ त्यसलाई पुरस्कृत पनि गरेका थियौँ अस्ति हाम्रो नगर स्थापना दिवसको दिन।
हो, हजुर, गर्नुपर्छ।
त्यस्ता राम्रा काम गर्ने जुन कर्मचारीहरूलाई हामीले प्रोत्साहन पनि गरेका छौँ, आर्थिक सहित सम्मान पनि गरेका छौँ अस्ति।
प्रोत्साहन गर्नुपर्छ। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यस्तो मेरो नगरपालिका चाहिँ त्यस्तो छ भ्रष्टाचार भन्ने विषयमा चाहिँ नि म चाहिँ नि त्यस्तो छैन।
हजुर
त्यो कर्मचारीहरूलाई करिब करिब त्यो शाखा प्रमुखहरूलाई करिब करिब महिनाको एकपटक बोलाएर उहाँहरूसँग मैले छलफल गर्छु, तपाईँहरूको समस्या के छ, तपाईँहरूलाई नगर प्रमुखले गर्नुपर्ने भूमिका के हो, यो सबै तपाईँहरूले प्रश्न मसँग भन्नुपर्छ भनेर मैले उहाँहरू बिचमा त्यो सधैँ महिनाको एकपटक उहाँहरूसँग बैठक बसेर छलफल गर्छु होइन।
हजुर।
त्यो
यो बजेट विनियोजन भइरहँदाखेरि चाहिँ तपाईँको विचारमा समताको आधारमा वा समानताको आधारमा कसरी हुँदा चाहिँ उत्कृष्ट होला भन्ने लाग्छ?
होइन, यस्तो छ अहिले नेपालको संविधान अनुसार होइन सबै क्षेत्रलाई बजेट छुट्याउनु पर्ने आधार हुन्छ हामीहरूको।
हजुर
अब सिपमूलक कार्यक्रमहरू छ, भौतिक पूर्वाधार छ, खानेपानी छ, शिक्षा छ, स्वास्थ्य छ, फोहोर मैला छ, वातावरण छ होइन, अब विपद छ, यस्ता कुराहरूमा हामीहरूले करिब करिब त्यही असार मसान्तभित्रै यो बजेटहरू यो ठाउँमा छुट्याउने भनेर एकमुष्ट।
हजुर महत्त्वका साथ। हजुर
अहिले पनि तपाईँहरूलाई थाहा छ, योभन्दा पहिला वर्ष हामीले 3 अरब 44 करोडको बजेट बनाएका थियौँ, अहिले 3 अरब 25 करोडको बजेट बनाएका छौँ हामीले होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि पनि हामी बिचमा त्यस्तो छैन, कर्मचारी र जनप्रतिनिधि बिचमा त्यस्तो द्वन्द्व छैन
हजुर। यो भन्नुभयो विभिन्न योजनाहरू अनुसार चाहिँ अघि बढिरहेका छौँ भनेर भन्नुभयो, तर कति योजनाहरू चाहिँ अल्पत्र परेको अवस्था देखिन्छ क्या, ठेक्कापट्टादेखि लिएर यति निश्चित समयमा हुन्छ भनिन्छ तर समय थपिरहन्छ, किन यस्तो हुन्छ?
होइन। समय थप्नुको कारण के हो भनेर भन्दाखेरि चाहिँ नि त्यो जुन अलि प्राय जस्तो यो उपभोक्ताले गर्नेमा यस्तो समस्या छैन, अलि छिटफुट रूपमा चाहिँ छ।
हजुर।
तर जो ठेकेदारले ठेक्का टेन्डर राख्नुहुन्छ उहाँ ठेकेदारहरू करिब साह्रै लोएस्टमा आउनुहुन्छ क्या, 45% बिलो, 47% बिलो भनेर आउनुहुन्छ। अनि समयमा काम गर्नुहुन्न, अनि समयमा काम नगरेपछि उहाँहरूको र हाम्रो बिचमा केही मनमुटावहरू सुरु हुन्छ। अहिले त बुढानीलकण्ठ नगरपालिकाले कुन कुन ठेकेदारहरूले काम गरेनन् त्यो ठेकेदारको हामीहरूले घर खोजेर भए पनि काम लगाउने भन्ने विषयमा हामी त्यसरी अगाडि बढेका छौँ।
ठेकेदार नै दोषी हुन् भन्नुहुन्छ बजेटको हिसाबले वा त्यस्ता केही कुराले ढिलासुस्ती भएको होइन भन्नुहुन्छ हजुर?
होइन, बजेटको त्यस्तो हामीसँग समस्या छैन। अहिले पनि बुढानीलकण्ठको नगरपालिकाको खातामा विकास बजेटहरू टन्नै छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यस्ता समस्याहरू हामीले देखेका छैन।
जस्तै यो बुढानीलकण्ठ नगरपालिकामा चाहिँ स्थानीय युवाहरूलाई चाहिँ स्वरोजगार बनाउनुको लागि चाहिँ के कस्ता योजनाहरू ल्याउनु भएको छ त हजुरले?
अब यस्तो छ, एउटा कुरो के छ भनेर भन्दाखेरि युवाहरूलाई स्वरोजगार बनाउने विषयमा मैले धेरै ठाउँमा भन्छु, आफूले पनि केही चाहना चाहिँ नि पर्यो। चाहना भएन भने हामीले कसैलाई ल खाना खानु पर्यो भनेर ऊ जुन भनिरहँदाखेरि त्यो नागरिकलाई खानै खान मन छैन भने त्यो कोच्याएर त हुँदैन नि त होइन।
होइन, अहिले युवा पलायनको अवस्था चाहिँ बेकराल छ, त्यसै कारणले मात्र चाहिँ इच्छा नभएरै उनीहरू नेपालमा नबस्या चाहिँ होइन जस्तो लाग्छ, किनकि रोजगारको सिर्जना गर्ने केही नै भएन नि त ठाउँ नै।
होइन, यस्तो मैले भन्छु तपाईँलाई, मेरो एकजना साथी यहाँ चाबेलमा ट्युसन पढाउनुहुन्छ, उहाँले ट्युसन पढाएर करिब करिब 4 लाख रुपियाँ मासिक आम्दानी गर्नुहुन्छ। अर्को एकजना मेरो साथी पढाइमा उहाँ अलिक कम हुनुहुन्छ, उहाँले पत्रिका बेचेर मात्र पनि 75,000 रुपियाँ कमाउनुहुन्छ।
हजुर।
किन खाडी मुलुक जाने, यहीँ नै कमाउन सकिन्छ नि। अर्को एकजना साथीले 4 आना जग्गा किनेर एक वर्षभित्र त्यो जग्गामा अरू केही पनि नरोकिकन धनियाँ मात्रै रोपेर त्यो जग्गा एक वर्षभित्र उहाँले करिब करिब सित्तै जस्तो बनाउनु भएको छ। किन भन्दाखेरि चाहिँ गर्नु पर्यो, नगरी त केही हुँदैन।
होइन, गर्दा गर्दै पनि बजार लगायत अन्य सिँचाइ होइन, त्यसमा चाहिँ सुविधा भएन भन्ने जनगुनासाहरू पनि छ नि त, त्यसको लागि के कस्ता पहलहरू?
अब मैले तपाईँलाई भने, अहिले हेर्ने हो भने हाम्रो मुस्ताङको स्याउ, जुम्लाको स्याउ, अहिले मार्केटमा छ्यासछ्यास्ती रूपमा छ नि, हो कि भन्नु त?
हजुर। हो हो,
योभन्दा पहिला जुम्ला मुस्ताङको स्याउहरूले बजार पाउन सकेको थिएन।
हजुर
किन भन्दा चाहिँ नि जुम्ला र मुस्ताङको स्याउभन्दा करिब करिब हाम्रो काश्मीरको स्याउ र चाइनाको स्याउ दुईटा स्याउ भन्दा हाम्रो स्याउ महँगो भएको कारणले गर्दाखेरि मान्छेहरूले त्यो हाम्रो छिमेकी राष्ट्रको स्याउहरू खरिद गर्नुहुन्थ्यो।
हजुर हजुर
अहिले त हाम्रो यो जुम्लाको स्याउ र मुस्ताङको स्याउहरू नै युज गर्नुहुन्छ नि। तपाईँ अब यहाँहरूलाई थाहा छ र सम्पूर्ण नागरिकहरूले त्यसको टेस्ट पनि खाइरहनु भएको छ, ऊ गर्नु भएको छ, लिनु भएको छ, होइन?
प्रचार छ। हजुर
किन भनेर भन्दा चाहिँ त्यो स्याउ खाँदाखेरि फस फस हुन्छ, तर हाम्रो जुम्ला र मुस्ताङका स्याउहरू र अन्य ठाउँका स्याउहरू खाँदाखेरि जति चपायो त्यति आनन्द आउने हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि अहिले राम्रो मार्केट हाम्रो उत्पादनले ल्याएछ। यहाँलाई थाहा छ, हिजो हाम्रो स्याउ बिक्री भएन भन्ने कुराहरू भएको थियो, होइन?
हो। त्यो त हो कि तपाईँको पालिकामा चाहिँ युवालाई चाहिँ नेपालमै बस्नको लागि वा पालिकामै केही गर्छु भन्नेहरूका लागि उद्योग कल कारखानादेखि लिएर अन्य रोजगारका सिर्जनाहरू वा आय स्रोतहरू जुटाउने त्यस्तो केही कस्ता कस्ता योजनाहरू छ त तपाईँको चाहिँ?
यहाँ सुन्नु न, एउटा कुरो के हुन्छ भन्दा चाहिँ अहिले पनि हामीहरूले रमाइलो शुक्रबार भनेर प्रत्येक स्कुलमा लागू गरेका छौँ।
हजुर
अब त्यो रमाइलो शुक्रबारको दिन के हुन्छ, को कति बेला नचाउने, जो मान्छे बढी नाच्छ त्यो बढी बाँच्छ भन्ने छ नि त, होइन? त्यसले गर्दाखेरि पनि यता नचाउँछौँ यता हँसाउँछौँ, हाँस्ने मान्छे पनि बढी बाँच्छ भन्ने छ। अर्को कुरो, अहिले स्कुलको सानो उमेरदेखि उहाँहरूलाई उत्पादनसँग जोड्न थालेका छौँ यो रमाइलो शुक्रबारको दिन।
हजुर
अहिले पनि म दुईवटा स्कुल अनुगमन गरेर आएँ, उहाँहरूले विभिन्न आइटमहरू बनाउनु भएको छ, जुन पिठोबाट बन्ने कुराहरू, होइन? अब केक बनाउनु भएको छ, डोनट बनाउनु भएको छ, अनि त्यसै गरी उहाँहरूले बिस्कुटहरू बनाउनु भएको छ।
हजुर
अहिले भन्नु त काम गर्ने हो भने अहिले सबैभन्दा महँगो के हो भन्दा चाहिँ नि कोदाको बिस्कुट अहिले बजारमा कस्तो चर्चित भएको छ भन्नु त, महँगो पनि छ, त्यो त केही त गर्नु पर्यो हो।
विद्यालय स्तरबाटै सुरु गर्नु भएको छ अहिले चाहिँ।
त्यसले गर्दाखेरि अहिले हामीहरूले महिलाहरूलाई म अहिले अनुगमन गर्न थालेको छु। हिजो बुढानीलकण्ठ नगरपालिकाभित्र म मात्र होइन, हाम्रा केही साथीहरू र उपमेयर लगायत वडा अध्यक्ष जनप्रतिनिधि लिएर हामीहरूले अनुगमन गर्न थालेका छौँ। किन भन्दा चाहिँ उहाँहरूलाई उद्योगी बनाउनका लागि हामीहरूले तालिम दिया हो नि त। हो, त्यो तालिमको सदुपयोग भयो कि भएन भन्ने विषयमा हामी अनुगमन गर्दैछौँ। त्यसले गर्दाखेरि त्यो तालिम के का लागि दिया हो भनेर भन्दाखेरि उहाँ आफ्नो खुट्टामा आफै उभिनका लागि हामीहरूले उहाँलाई तालिम दिया हो नि त।
हजुर, यो बताइरहँदाखेरि चाहिँ कस्ता कस्ता जनगुनासा छन् भन्ने हामीले अगाडि नै जानकारी गराएर भेट्छौँ जनप्रतिनिधिलाई, आफैले चुनिएका वा चुनाएका जनप्रतिनिधिलाई भेट्छौँ, केही सल्लाह सुझाव दिन्छौँ भन्दाखेरि पनि समय पाइराखेका छैनौँ भन्ने त्यस्ता जनगुनासा पनि छन् के?
अब त्यो जनगुनासाहरू कुन कुन नगरपालिकामा होलान् ती छुट्टै कुराहरू हुन्, तर मेरो नगरपालिकामा नागरिकले चाहेको बेलामा मेयर तयार छ भन्ने विषयमा यहाँहरूले बुझ्दाखेरि पनि हुन्छ, एउटा कुरा त्यो।
हजुर, तपाईँकोमा त्यस्तो छैन? हजुर हजुर
फेरि अर्को कुरो के छ भने चाहिँ बुढानीलकण्ठ नगरपालिकाको मेयर समयमा कार्यक्रममा आउँछ, समयमै उहाँ जानुहुन्छ भन्ने कुरा पनि यो चर्चित भइसकेको छ। किन भनेर भन्दा चाहिँ नि उहाँको टाइम भने करिब करिब ब्रिटिसको टाइम जस्तो छ, ठ्याक्कै 7 बजे भन्ने 7 बज्न 2 मिनट बाँकीमा आउनुहुन्छ भन्ने धेरै नागरिकहरूको खुसी छ।
हजुर हजुर
किन यो गरिराखेको छु भन्दा चाहिँ एकजना जुन प्रमुख बनेर, प्रमुख अतिथि बनेर गएर अनि 300 मान्छेलाई कुराउनु त हुँदैन नि।
हजुर हजुर।
300 मान्छेको 1 घन्टा लिने हो भने 300 घन्टा हुन्छ, त्यो मैले बुझेको छु। त्यसले गर्दाखेरि चाहिँ म त्यसरी उ गर्दिनँ, म समयमा पुग्छु, समयमा कार्यक्रमहरू गराउँछु। त्यसले गर्दाखेरि त्यो पनि मेरो प्लस पोइन्ट चाहिँ त्यहाँ पनि छ मेरो।
अर्को के आरोप नै छ भने जनप्रतिनिधिहरू चाहिँ अलिक विलासी बन्दै गए, आफ्ना चुनाव खर्चहरू जुटाउन लगायत अलि पहिला हेरिकन अलिक विलासी बने अहिलेका जनप्रतिनिधि भन्ने त्यो आरोपलाई चाहिँ कसरी स्पष्टीकरण गर्नुहुन्छ त?
यस्तो यहाँ सुन्नु न, एउटा कुरो के हुन्छ भन्दा चाहिँ हामीहरूको बुढानीलकण्ठभित्र त्यस्तो विलासीका खर्चहरू छैन।
छैन।
तपाईँहरूलाई थाहा छ, अहिले बुढानीलकण्ठ नगरपालिकाले वडा अध्यक्षहरू भ्रमणमा जाने पैसा पनि विकास निर्माणमा लाउनुपर्छ भनेर त्यो वडा भ्रमणहरू काटेका छौँ हामीले। हामीले एउटै मात्र भ्रमण राखेका छौँ, वृद्ध भ्रमण, यो चाहिँ काट्नु हुँदैन भनेर वृद्धहरूको लागि चाहिँ उहाँलाई पनि अलिकति किन वृद्ध भइसकेपछि उहाँहरूलाई पनि यो आनन्द दिनका लागि, खुसी बनाउनका लागि त्यो भ्रमण चाहिँ राखेका छौँ हामीले। अरू भ्रमणहरू काटेका छौँ। कर्मचारीको पनि भ्रमणहरू थियो, त्यो पनि काटेका थियौँ। हामी वर्षको सबै समूहहरूलाई जुटाउँछौँ र सामूहिक पिकनिक 2 पटक गर्छौँ भनेका छौँ। अब हाम्रो यो पुसको नगर सभा पछाडि पिकनिकको आयोजना गर भनेर मैले भनिसकेको छु, किनकि पूर्ण ताजगी त दिनु पर्यो नि कर्मचारीहरूलाई पनि। त्यो पूर्ण ताजगी दिइसकेपछि नै उहाँहरूलाई काम गर्ने हौसला बढ्छ नि त भन्ने विषय हामी त्यसरी पनि लागेका छौँ।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। हाम्रो यो कार्यक्रम जनआवाज जनप्रतिनिधिबाट चाहिँ तपाईँका पालिकामा रहेका जनप्रतिनिधिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए, यो यहाँलाई थाहा छ, हाम्रो बुढानीलकण्ठ नगरपालिका भने ऐतिहासिक नगरपालिका हो। यो जुन आरआर देव पशुपतिनाथ पछाडिको दोस्रो उपत्यकाभित्रको मन्दिर बुढानीलकण्ठ हो। जो छिमेकी राष्ट्रहरू भारतबाट यहाँ आउनुहुन्छ
दर्शन गर्न,
जसरी पशुपतिनाथको दर्शन नगरिकन त्यो शिव जुन बुढानीलकण्ठको दर्शन, पशुपति दर्शन गरिसकेपछि बुढानीलकण्ठको दर्शन उहाँहरूले अनिवार्य रूपमा गर्नुहुन्छ, किनभने त्यो त्यति प्रख्यात छ क्या बुढानीलकण्ठ विष्णु भगवान भन्ने बिचमा। त्यो एउटा कुरा पनि छ। अर्को कुरो फेरि त्यहाँ के छ भन्दा त्यहाँ धर्ममा द्वन्द्व छैन बुढानीलकण्ठभित्र। किन भन्दा चाहिँ नि हिन्दूले पनि त्यहाँ सहज ढङ्गबाट पूजापाठ गर्न पाउनुहुन्छ र बुद्धिस्टहरूले पनि त्यहाँ पूजापाठ गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि त्यो यति राम्रो मन्दिर छ कि त्यो विष्णु बुढानीलकण्ठ भगवान, त्यसका लागि पनि धेरै राम्रा कुराहरू त्यहाँ छन्। त्यसले गर्दा पनि त्यो ऐतिहासिक नगरपालिका हो। म सम्पूर्ण यो नेपालमा बसोबास गर्ने नागरिक र विदेशमा बसोबास गर्ने नागरिकहरूलाई यो विष्णु बुढानीलकण्ठ भगवानले सधैँ रक्षा गर्नुहुन्छ, सधैँ स्वस्थ राख्नुहुन्छ, सधैँ समृद्ध बनाउनका लागि पनि मैले विष्णु भगवान बुढानीलकण्ठसँग सधैँ प्रार्थना गर्न चाहन्छु।
हस् त, अमूल्य समयको लागि धेरै धेरै
हस्। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो अन्तर्वार्तामा कुरा यो जन आवाजमा यहाँले मेरो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो हाम्रो यो टेलिभिजनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
पाँचखापन नगरपालिका नेपालको पुरानो प्रशासनिक विभाजन अनुसार पूर्वाञ्चल विकास क्षेत्र अन्तर्गत सङ्खुवासभा जिल्ला र हाल प्रदेश नम्बर 1 मा पर्दछ।
कतिपय त्यहाँ सजिला हुन्छन्, कतिपय अलि अप्ठ्यारा हुन्छन्। अब सबैभन्दा ठुलो कुरो त जनताको साथ सहयोग नै सफलताको कडी हुन्छ हैन। यसमा को चुनौतीहरू हामीले जनताको लागि कामहरू गर्न भनेर हामी जनप्रतिनिधिको रूपमा आएका हुन्छौँ र त्यहाँको आवश्यकता अनुसार हामीले काम गर्न पर्ने हुन्छ र गर्नै पर्ने हुन्छ। र त्यहाँ विभिन्न खालका समस्याहरू र चुनौतीहरू पनि साथैमा आउँछन् र ती चुनौतीहरूलाई चाहिँ हामीले हर तर्फबाट समस्याहरूलाई पन्छाउँदै त्यो चुनौतीहरू हामीले त्यो कामहरू चाहिँ पुरा गर्नैपर्छ। विशेषतः हाम्रो खेतीपाती, अहिले खेतीबाट व्यापार व्यवसायबाट केही धेरै मान्छेहरू व्यवसायको रूपमा आफ्नो व्यापारलाई पनि लिने गरेका छन्। अहिले खेतीहरू अनि वैदेशिक रोजगारहरूमा धेरैजसो गइ पनि रहेका हुन्छन्।
कृषि नै हो प्रमुख यहाँको आम्दानीको स्रोत भनेको।
भौगोलिक हिसाबले यस नगरपालिका कोशी अञ्चल सङ्खुवासभा जिल्लाको मध्य भागमा पर्दछ। यस नगरपालिकाको कुल क्षेत्रफल 148.03 वर्ग किलोमिटर रहेको छ।
सबैभन्दा कुल बजेटको हामी कुल बजेटमा चाहिँ त्यही 20-22 लाख लगभग त्यस्तै मात्रै थोरै मात्र पैसा हुन्छ। कम्तीमा पनि कृषिमा हामीलाई त्यो महसुस त हुन्छ, तर अहिले पूर्वाधारहरू विकासको लागि पूर्वाधार बाटोघाटो यस्तो खानेपानी यस्तामा चाहिँ बढी खर्च भइरहेका हुन्छन् होइन। विद्यालय अब जस्तो शिक्षामा, स्वास्थ्यमा र कृषिमा चाहिँ हामीलाई नै चित्त बुझिरहेको हुँदैन, थोरै पैसा थोरै मात्रामा। अब कृषि ज्ञान केन्द्रमा पनि त्यस्तै हुन्छ भन्छ, अब पैसा त्यति आउँदैन। प्रदेश सङ्घमा पनि।
यस नगरपालिकाको उत्तरमा सभापोखरी गाउँपालिका, पश्चिममा खाँदबारी नगरपालिका र पूर्वमा चैनपुर नगरपालिका र दक्षिणमा पनि चैनपुर नगरपालिका नै रहेको छ।
के अरे यो बजेटहरू नै कम हुन्छ। अनि हामीले कसरी उत्पादकत्वलाई वृद्धि गराउन सकिन्छ, किसानहरूलाई कसरी हामीले उनीहरूलाई चाहिँ आकर्षण गराउन सकिन्छ। अब खेतबारीहरू चाहिँ बाँझो बाँझै प्रायः छोडेर मान्छेहरू विदेशिने त्यो एउटा बाध्यता बनिरहेको छ दिनदिनै किसानहरूमा। तर पनि अब आधार चाहिँ भनेको यसो गरी खाने, तरकारी उब्जाउने, धानहरू, धान खेती, यसो अन्नबाली।
नेपाल सरकारको निर्णय अनुसार 2073 11 महिना 20 गते साबिकका स्याबुन, बाना र जलजला गाविसहरूलाई समेटेर पाँचखापन नगरपालिका घोषणा गरिएको हो।
कुन्ती योन्जन तामाङ। म चाहिँ पाँचखपन नगरपालिका वडा नम्बर 6 यो वाना बजारमा बस्दछु। समग्रमा भन्नुपर्दा खुसी नै छु। अब सबै कुरा केलाएर हेर्दा कसैमा केही सुधार्नुपर्ने पक्षहरू पनि हुन सक्छन् होइन, र भइरहेको कुराहरू धेरैमा राम्रो पनि छन् र समग्र भन्नुपर्दा खुसी नै छौँ अहिलेसम्म। स्थानीय तहको स्थानीय जनप्रतिनिधिहरूले गर्नुभएको काममा हामी खुसी नै छौँ अहिलेसम्म। खानेपानी चाहिँ यो वाना बजारमा त्यस्तो राम्रो थिएन आजभन्दा 5-7 वर्ष अगाडि। यो 2000 यो जस अघिल्लो चुनावमा, अलिक अघिल्लो चुनावको चुनाव पछाडि हाम्रो मेयर साहब यहाँको विपिन राईज्यूले चाहिँ बृहत खानेपानी योजनाको काम गर्नु भएर त्यस पछाडि मुहाना बजारमा खानेपानीको सुधार भएको छ। यसलाई राम्रै काम भन्नुपर्छ हैन। र अझै पनि राम्रोसँग नभएको, पानीले प्रशस्त नपुगेको चाहिँ देखिन्छ यहाँ। र त्यो पनि बिस्तारै बिस्तारै मुहानहरू बढाएर गर्नुहुन्छ होला भन्ने आशा गरिएको छ।
त्यस्तैमा पनि अब निर्भर हुनुपर्छ, यहाँका जनताहरू हुने गर्छन्। र फलफुलमा पनि अब फलफुलको त कुरा भएको छैन होला। अहिले सुन्तलाको विशेष गरेर यो पकेट क्षेत्रहरू पनि यसलाई हाम्रो 6 नम्बर र 3 नम्बर वार्डलाई गरिएको छ। त्यहाँ कृषकहरू अलिकति आकर्षण बढेको छ। त्यहाँ पनि सुन्तलाहरूलाई हुर्काएर फलाएर गर्न सकियो भने हाम्रो पछि केही आम्दानीको स्रोतहरू चाहिँ यहीबाट पनि हामीले व्यवसायको रूपमा गर्न सकिन्छ भन्ने उहाँहरूलाई आशा जागेको छ।
यस नगरपालिकाको अधिकतम औसत तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियससम्म हुने गर्दछ।
हामी समन्वय गरेरै अगाडि, समन्वय सहकार्यबाटै हामी अगाडि बढ्छौँ। अब त्यसमा मेरो चाहिँ धारणा त्यो छ। हाम्रो पालिकामा अहिले बजेट घाटामै छ, घाटा बजेटमा छ पालिका। बेरुजु छ। अनि बेरुजुमा चाहिँ हामीलाई प्रश्न चिन्ह खडा हुन्छ, कसरी हामीले यसरी कन्ट्रोल गर्दा गर्दै पनि यत्रो बेरुजु बढेर कसरी गएको छ। सैद्धान्तिक बेरुजु छन्, कोही चाहिँ धेरैजसो सैद्धान्तिक बेरुजुहरू पाइयो होइन, धेरैजसो अनियमितता भएको, अब त्यहाँ प्रक्रिया नपुर्याएको। अब यो त कर्मचारीकै नै अलिकति कमजोरी हो कि अब सबै मिलाउने गर्ने भने त उनीहरूले नै हो। जनताहरूको माग मर्म र भावनालाई बुझेर हामी अगाडि बढ्छौँ। तपाईँहरूकै हरेक दुःखमा साथ दिनेछौँ र त यहाँको विकास निर्माणमा हर तरहमा हामी सामना गर्दै अगाडि बढ्नेछौँ र यहाँको सुशासनलाई बढी हामीले फोकस गर्नेछौँ। यहाँ चाहिँ भ्रष्टाचार विरुद्ध को कामहरू चाहिँ हामी गर्नेछौँ। अब जनतालाई चाहिँ भ्रष्टाचार हुन दिन्नौँ अब यहाँ होइन, त्यो खालको चाहिँ भनियो। अब विकास गर्छौँ हामी। के समस्याहरू छन् यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत समस्याहरूको समाधान गर्दै हामी अगाडि बढ्छौँ।
मेरो नाम चाहिँ विष्णु कुमार श्रेष्ठ। म चाहिँ यो पाँचखपन नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। मेरो घर यहीँ नजिकै बजार यो केन्द्रमै पर्छ। अब स्थानीय तहमा त अब धेरै चुनौतीहरू छन्। अब चुनौतीको बावजुद पनि अब काम गर्नुपर्ने चाहिँ बाध्यता छ हैन। अब धेरै कानुनका कुराहरूमा चाहिँ हैन, अब जस्तो प्रदेशसँग केन्द्रसँग अब यो कानुनहरू बाझ्ने भएको कारणले गर्दाखेरि यो कति कुराहरूमा काम गर्न असजिलो भइरहेको परिस्थिति छ। अब नगर आफैले पनि एउटा चाहिँ ऐन कानुन बनाउन सक्ने एउटा स्थानीय सरकार एउटा आफ्नो स्वायत्तता भएको कारणले गर्दा कति कानुनहरू त हामीले निर्माण गरेर स्थानीय तहमा चाहिँ कसरी सेवा चाहिँ हैन राम्रोसँगले स्वतःस्फूर्त तरिकाले सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा अब त्यो बनाएर अगाडि बढ्ने कुराहरू छ। यसमा अब हाम्रो पालिकाले अहिले धेरै नै कानुनहरू बनाएर चाहिँ अगाडि बढेको अवस्था छ।
यस क्षेत्रमा धार्मिक तथा पर्यटकीय सम्भावना बोकेका विभिन्न धार्मिक स्थल तथा मनोरम प्राकृतिक सौन्दर्यता देख्न पाइन्छ।
जनजीवन यहाँको चाहिँ मान्छेहरूको एउटा र त्यसबाट अब निकासा हुँदै गर्दाखेरि अब केही पालिकालाई आउने राजस्व छ भने रुद्राक्ष पनि हो। अब यो चाहिँ सङ्खुवासभा जिल्लाकै कुरा गर्दाखेरि पाँचखपन नगरपालिका पनि एउटा चाहिँ मुख्य एउटा चाहिँ हैन तपाईको रुद्राक्ष उत्पादन हुने क्षेत्रमै पर्छ। यो पनि हाम्रो एउटा चाहिँ यहाँको जनताको चाहिँ एउटा आय आर्जनको ठुलो स्रोत हो र त्यसबाट पनि हामीलाई केही चाहिँ आम्दानीको स्रोत छ। अब नगरले त्यसबाट केही चाहिँ राजस्व लिन्छ भने अरू भनेको जस्तै अब अरू चौपाया निकासी, कृषि उत्पादनका कुराहरू, धानहरू पनि यहाँ धेरै उत्पादन हुने गर्दछ। जस्तै पाँचखपन नगरपालिकामा यो चाहिँ तल्लो बेल्टहरूमा यो सभा खोलाको चाहिँ बेल्टमा, यो खेपुवा खोला, त्यस्तै हुवा खोलाको यो बेल्टहरूमा चाहिँ धान राम्रै उत्पादन हुन्छ। यो धान पनि हाम्रो निर्यात हुने अथवा अरू फाल्टो अब कृषिहरूमा चाहिँ जस्तो नगदे बालीहरू उखु छ हाम्रो 4 नम्बर र 5 नम्बर वडामा चाहिँ एकदमै बढी उखु उत्पादन हुने र त्यसबाट निस्कने सखर चाहिँ एकदमै लोकप्रिय छ। अहिले धेरै बजारमा जस्तो काठमाडौँ विदेशसम्म पठाउने पनि हाम्रो यो यस्तो छ।
जस्तै घोर्ले झरना, महादेव स्थल जस्ता विभिन्न पर्यटकीय स्थलहरूले भरिपूर्ण रहेको छ।
हामीलाई त्यस्तो केही छैन। अब जस्तो काम गर्न एकदमै सजिलो छ। अब जस्तो अब नगरपालिकासँग समन्वय गरेरै हामीले काम गर्ने हो, वडाले पनि होइन। तपाईँको अहिलेसम्म त्यस्तो अप्ठ्यारो परिस्थिति छैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब परिस्थिति सहज भनिरहँदाखेरि कुनै पनि पालिकाले वडाहरूमा दिने सुविधाहरू अथवा केही त्यस्तो कटौती गरेको पाउनु भएको छ?
होइन, अब मैले अघि नै यहाँलाई भने नि, अब जस्तो बजेटको विषयमा अलिकति समस्या हो। अब हाम्रो जस्तो नगरपालिकामा पहिलो कुरो त बजेटै कम आउँछ।
मेरो नाम साधना राउती, स्थायी वासस्थान चाहिँ दमक झापा रहेको छ, पुर्ख्यौली पाँचथर रहेको छ। हाल चाहिँ पाँचखपन नगरपालिका वडा नम्बर 6 को वडा सचिवको रूपमा काम गरिरहेको छु। यहाँबाट बसाइ सरी जानेको दर चाहिँ अलिकति अब धेरै नै छ। धेरै भन्नाले आउनेको त्यो रेन्जमा चाहिँ त्यसमा चाहिँ जानेको दर चाहिँ अलि धेर छ। अनि आउनु पनि हुन्छ, आउन चाहिँ जस्तै अब अरू विकट ठाउँ भए पनि यो सुगम अलिकति वार्ड भएको कारणले गर्दा बसाइसराई पनि आउनु चाहिँ हुन्छ, तर जानेको रेट चाहिँ अलिक धेरै। स्पोर्ट्सको अवस्था अहिले अब हेर्दाखेरि समग्रमा हेर्दाखेरि लगभग अहिलेसम्म 3-4 वटासम्म भइसकेको छ भनौँ न। यो आर्थिक वर्ष सुरु भयो, 81-82 सुरु भयो, 3-4 वटा भइसकेको छ। अब यस्तो ठाउँमा पनि अब अलिकति विकट ठाउँमा त्यो रेटलाई हेर्दा त अब धेरै नै भनौँ न होइन।
यस नगरपालिकामा बहुवर्षीय निर्माणाधीन अवस्थामा रहेको छ। विशेष गरेर प्रशासन भवन तथा हस्पिटललाई प्राथमिकतामा राखी कार्यलाई अगाडि बढाइरहेको पाइन्छ।
नाम चाहिँ लालबहादुर कोइराला हो। घर यो पाँचखपन नगरपालिका वडा नम्बर पहिले 1 थियो, अहिले चाहिँ 6 भएको छ। म यो गुप्तेश्वर सानो किसान के अरे महादेव संरक्षणको चाहिँ पहिले एकचोटि समिति सदस्य पनि थिएँ र मैले धेरै यो कार्यकाल चाहिँ यो महादेवलाई को एउटा चाहिँ पर्यटन क्षेत्र बनाउनको लागि लागि परेको मान्छे हुँ म। यो विशेष र किंवदन्तीबारे चाहिँ अब एकजना यहाँ ठुलो पहिले गोठालाहरू धेरै र गाई धेरै पालेको थियो अरे। त्यो गाई पालेर चाहिँ उ गर्दाखेरि अब एउटा गाई हरायो अरे। गोठालाले सारा खोजी गरे, काहीँ पत्तो लागेन। नलागेपछि अब उनीहरू चाहिँ गाई कहाँ हरायो त भनेर खोजी गर्दै जाँदाखेरि चाहिँ गाई कराएको आवाज आयो। गाई कराएको आवाज आएपछि अब कहाँ छ यो गाई भन्दै त्यो आवाजतिर खोज्दै आउँदाखेरि चाहिँ यो गुफाको बाहिरबाट चाहिँ त्यो गाई भित्र मुख फर्काएर चाहिँ गाई बाहिर बसेको र बाछा जन्मेको, बाछा सहितको बाछा गाई भेटेपछि अब त्यो गोठालाहरूले त्यो गाई उठाए। गाई उठाएर भित्र हेर्दाखेरि चाहिँ अब पुरै झिलिमिली चाहिँ भएको, अब यो एकदम भित्रबाट चाहिँ दुधै झरेको देखेपछि अब यहाँ चाहिँ यस्तो यस्तो रहेछ र हल्ला हुँदै जाँदाखेरि चाहिँ अनि खोज खबर गर्दै जाँदा अनि यहाँ चाहिँ महादेव बसेको ठाउँ रहेछ भएर महादेव ताति भएको भन्ने चाहिँ एउटा किंवदन्ती पहिलेको मैले चाहिँ सुन्नमा आएको कुरालाई मैले यहाँ चाहिँ प्रकट गरेँ।
जस्तो
यस नगरपालिका अन्तर्गत वडा नम्बर 6 का वडा अध्यक्षज्यूले कृषकलाई टेवा हुने विभिन्न प्रकारका अवसरका कार्यक्रमहरू गरी कृषकलाई प्रोत्साहन गर्दै आउनु भएको छ। यो पटक भने धान खेतीलाई विशेष प्राथमिकतामा राखी धेरै धान फलाउने कृषकको लागि आकर्षक पुरस्कार सहित वडा अध्यक्षले विशेष पुरस्कार र सम्मानको व्यवस्था गर्नुभएको थियो।
नमस्कार, म मेरो स्थायी घर चाहिँ चैपुर नगरपालिका 3 नम्बर वडा सिद्धाकाली पर्छ। मेरो यहाँ 5 खपन 8 पोखराङ चाहिँ ससुराली, हाल मेरो बसोबास चाहिँ खाँदबारी 10 मा छ।
के को लागि आउनुभयो यहाँनिर खास?
हाम्रो विशेष आस्थै हो, पूजा हो। यो जुन महादेव थानमा जुन हाम्रो यो बच्चाको एउटा भाकल पनि थियो आफ्नै नानीको, त्यो नानीको एउटा जे हामीले इच्छा आएको थियौँ त्यो पूर्ण भएको कारणले गर्दाखेरि हामी दर्शन गर्न आउँछौँ भनेका थियौँ र त्यो दर्शन गर्नको लागि यहाँ आइपुगेको हामी।
दर्शकवृन्द, आजको कार्यक्रम जनआवाज जनप्रतिनिधिको समय सकिसकेको छ। हामी अर्को कार्यक्रममा अर्का जनप्रतिनिधिसँग विभिन्न जनगुनासाहरू, जनताका आशा अपेक्षाका विषयमा छलफल गर्ने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।